हेलो साथीहरू, नमस्कार। आशा गर्दछु हजुरहरू सन्चै हुनुहुन्छ होला। आज मैले लिएर आएको छु आलु चप, त्यो पनि नेपाली स्टाइलमा। आलु चपको लागि लिएको छु मैले 5वटा ठुल्ठुलो साइजको आलु। अब यसलाई मैले उसिनिसकेको छु। अब यसलाई मैले म्यास गर्न जाँदैछु। म्यासको लागि मैले एउटा चम्चाको सहायता लिँदैछु। मैले आलुलाई यतिको म्यास गरिसकेको छु। मैले लिएको छु दुईटा प्याज र 9-10वटा खोर्सानी। अब यसलाई म यहाँ हाल्दछु। अब यसलाई राम्ररी मोल्नु होला। हातैले मोल्दा अझै राम्रो हुन्छ क्या। अब मैले यसमा हाल्न गइरहेको छु बेसार, धुलो खोर्सानी, धनियाँ जिराको पाउडर 2 चम्चा, हजुरहरूले हाल्न सक्नुहुनेछ स्वादअनुसार नुन। हामी बनाउन गइरहेको छौँ बेसनको घोल। मैले 1.5 कप पानी लिएको छु। यसमा म हाल्दैछु बेसन। बेसन हालिसकेँ मैले। अब हाल्दैछु सानो चम्चाको 1 चम्चा बेसार, थोरै धुलो खोर्सानी, जिरा, थोरै नुन, जसले गर्दा बाहिर पनि टेस्ट आउँछ। अब यसलाई मैले घोल्न गइरहेको छु। यसलाई राम्रोसँग घोल्नु होला। हाम्रो बेसनको घोल धेरै बाक्लो पनि हुनु भएन, धेरै पातलो पनि हुनु भएन। हाम्रो तेल तातिसकेको छ। अब यसमा हामी हाल्न गइरहेको छौँ। मैले सानो सानो सेप लिएको छु। अब यसमा बेसनको घोल चोप्दै हामीले यसलाई तेलमा हाल्नेछौँ। जतिवटा अटाउँछ त्यतिवटा हजुरहरूले पनि हाल्न सक्नुहुनेछ। मैले 5वटा हालेको छु। हाम्रो यो एक साइडतिर मजाले तैरिसकेको छ। अब यसलाई हामी अर्को साइडतिर फर्काउँदैछौँ। हेर्नुहोस् त साथीहरू, कति राम्रोसँग रातो रातो कलरमा देखिएको छ। So yummy. अब यसलाई हामी अर्कोचोटि पनि 2-3 मिनटको लागि त्यत्तिकै छोड्नेछौँ तेलमा। हाम्रो आलु चप राम्रोसँग फ्राई भइसकेको छ। अब यसलाई हामी निकाल्न जाँदैछौँ। हामीले यसमा टिस्यु ओछ्याएका छौँ, जसले गर्दाखेरि धेरै भएको तेल टिस्युले अब्जर्भ गर्छ। अहिले पनि मैले यसमा 5वटा हालेको छु, जसले गर्दा खेली खेली पाक्नको लागि सजिलो हुन्छ। मैले फर्काइसकेको छु। अब अर्कोचोटि पनि राम्रोसँग हामी फ्राई हुन दिन्छौँ। अब यसलाई म निकाल्न जाँदैछु। अब यसलाई म निकाल्न जाँदैछु। एउटा एउटा दुई दुईवटा कसरी अटाउनुहुन्छ त्यसरी निकाल्न सक्नुहुन्छ हजुरहरूले पनि। हाम्रो आलु चप खानको लागि रेडी भइसकेको छ। हजुरहरूले यसलाई चियासँग इन्जोय गर्न सक्नुहुन्छ। Enjoy guys, thanks for watching.